पस्छ अरे। खोइ खोइ
अनि मेरो चाहिँ एउटा चलान आयो कि गाइस 500 रुपिस भनेर
भन्नु पो गाह्रो छ त।
मात्रै त, अहिले त 4-5 वटा चुल्हा भएछ।
खान्छ मैले चाहिँ छोडिदिएँ गाइस, पर्क खानु मेरो फेभरेट। भिनाजु अरे प्रियङ्का भिना कहिले भेटौँ पासाङ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me your Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, डेक्ची कटिङ काटेर चाहिँ उदुम भएर बसिरहेछ, don't focus in my hair. So आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, यसै बोरिङ लागिरहेको थियो अनि आज विकेन्ड पनि थियो। सो हामीहरू जाँदैछौँ पिकालाई भेट्नुलाई, हामीहरू सबैजना जाँदैछौँ। अनि सेली पनि आइरहेको थियो के यता नक्सलमा उसको काम भएर, सो त्यही भएर सेली पनि आएको छ। सो उहाँलाई ड्रप गर्नु पनि हुन्छ। सो त्यसरी अब हामीहरू जाँदैछौँ। यो भ्लग हेर्नुहोला अनि रमाइलो गर्नुहोला। सो आजको दिनमा के हुन्छ कस्तो हुन्छ यो पुरा फुल भ्लग हेर्नुहोला अनि रमाइलो गर्नुहोला। सो या गाइस, एकदम चटाक पटाक भएर गएको के, त्यही भएर सनग्लास पनि टक्क लगाइदिएको हो। अब कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँहरूलाई यो भिडियो फुल हेर्नुको बाद मात्रै थाहा पाउँछ। सो त्यही भएर यो भिडियो हेर्दै गर्नुहोला अनि इन्जोय गर्नुहोला। Let's go Bagdogra. ओ यो चाहिँ म एउटा क्वेसन पनि भन्न चाहन्छु कि हामीहरू प्रपर अहिले हामीहरू पिकाको माइत ससुराल गएको होइन, म चाहिँ यस्तो चिजहरूमा अलिकति लाटो छ। सो आज विकेन्ड थियो, त्यही भएर चाहिँ हामीहरू घुम्नु पनि निस्केको अनि पिकालाई पनि भेट्ने। अनि पिकाको पनि अहिले सिजोजो पनि उता ड्युटीमा जानुभएको छ। सो त्यही भएर सिजोजो पनि छैन। सो हामीहरू एकछिन आइजान, तिमीहरू पनि रमाइलो हुन्छ भनेर। सो त्यही भएर इभिनिङ टाइममा जाँदैछौँ हामीहरू। सो त्यही हो गाइस, कति धेरैजनालाई थाहा छ कि छैन I don't know, but अब तपाईँलाई याद गराइदिउँ कि हाम्रो यो पार्ट चाहिँ अब 1-2 दिनमा चेन्ज हुँदैछ, किनकि आज स्याटरडे सन्डे भएर चाहिँ मान्छेहरूले काम गरेको छैन, विकेन्ड भएर चाहिँ अब विकेन्डमा उनीहरूको पनि छुट्टी हुन्छ, सो त्यही भएर काम नगरेको। सो या गाइस, ढिलो विलो नगरिकन let's go. अनि अब तपाईँलाई भेटौँ, यहाँबाट जान्छु म, फुर्पालाई रिसिभ गर्छु अनि फेरि जान्छु। अनि प्रियङ्का पनि जान्छु भन्दै थियो, के हेर्छु अब जान्छ कि जान्न थाहा भएन। सो त्यही हो। अब त हेर्नु न पानी पर्न आँटेको थियो, फेरि टलक्क घाम पो लाग्यो यार, घाम आयो घाम। Let's go. So guys, अहिले चाहिँ म बागडोग्रा आइपुगिसकेको छु। अनि यति दिनको बाद बागडोग्रा आएर होला कि गाइस कुनै अर्को टाउनतिर आयो जस्तो लाग्ने क्या। अब के भन्छ, बहुत दिन बहुत महिना बहुत कतिको बादै यस्तो टाउनतिर आएको यार गाइस, ज्यादा गाउँतिर बसेर बसेर अनि आज यस्तो फिल हुँदैछ आम्बो कुनै खतरा टाउनतिर आयो जस्तो। अनि अहिले चाहिँ हामीहरू बागडोग्रा आइपुगिसकेको छ। त्यही मैले अघि नै पनि भ्लगमा भनेको कि गाइस आज नै हामीहरू चाहिँ पिकाको ससुराल चाहिँ जाँदैन, जस्ट हामीहरू बाहिर कहीँ घुम्नु जान्छु होला। अनि किनकि कन्टेन्ट बचाएर राख्नु पऱ्यो नि होइन गाइस, बचा गरेको केही छ। उसको बाद चाहिँ हामीहरू तपाईँहरूलाई त्यो पिकाको भ्लगमा देख्नुको बाद हामीहरू सायद अलिक दिनको बाद जान्छौँ पनि होला। अनि त्यही हो गाइस, आज चाहिँ लाइक सिजोजो त ड्युटी जानुभयो, तर आज आउँदैछ भन्दै थियो पिकाले। हामी यसै हो गाइस जिन्दगीमा। अहिले चाहिँ म सेलीको वेट गरिरहेको छु, कहाँ छ यिनीहरू यार, मभन्दा अगाडि थियो, अहिले मभन्दा पछाडि भइरहेको छ। गर्मी त फेरि एक्सट्रिम लेभल। त्यही भएर हाम्रो गाउँघर चाहिँ हामीलाई मलाई किन राम्रो लाग्छ भन्दाखेरि चिसो के अब दामी अब हुन्छ नि, जति गर्मी भयो भने पनि हाम्रो गाउँमा चाहिँ यति गर्मी हुँदैन क्या, यहाँ त एक्सट्रिम लेभलको गर्मी यार। कहाँ छ यिनीहरू यार, अहिलेसम्म आइपुगेन, वेट गरिरहेको छु। त्यो पनि भर्खर स्कुल छुट्टी भएर यहाँ नजिकै एयरपोर्ट पनि छ। म कन्फ्युज भयो, त्यही भएर रोकिरहेको, यताबाट जानुपर्ने कि यताबाट, म यो दुइटामा कन्फ्युज भयो क्या। पहिला आएको थियो, अब अहिले त मैले यादै बिर्सेँ। सो या गाइस, म तपाईँहरूलाई आजको दिनमा एउटा इन्फर्मेसन दिनु चाहन्छु। सो सिलिगुडीमा पनि अहिले एआई क्यामेरा लागिसकेको छ। सो तपाईँहरू if Siliguri like Siliguri भन्दाखेरि पनि सिलिगुडी ट्राभल गर्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ स्कुटीमा हिँड्छ भने चाहिँ हेलमेट पनि लाउनु प्लस सिट बेल्ट पनि लाउनु, नै त फेरि तपाईँहरूलाई पनि थाहा पाउँदैन कि के को चलान हो भनेर। मसँग यस्तै भइरहेछ गाइस, एउटा इक्जाम्पल। अस्ति मेरो कुनै के को चलान आयो, मलाई त मेसेज आयो, ओ गाइस म एउटा के भन्दैछु रुक न, उसको बाद तिमीहरू डिस्कस गर। अनि मेरो चाहिँ एउटा चलान आयो कि गाइस 500 रुपिस भनेर। अनि उसको मैले त्यो चलान चाहिँ के को हो मलाई पनि थाहा भएन। अनि हेरेको त केही थिएन नि त्यसमा,
उयो थियो किन सिग्नल ब्रेक गरेको थियो,
सिग्नल ब्रेक गरेको थियो अरे होइन। अनि सिग्नल ब्रेक गरेको थियो, अनि 500 रुपियाँको चलान थियो होइन, त्यसमा GST अरे, अनि एलई के एलइजी न के हो अरे त्यस्तो,
त्यहाँबाट लिगल फी
लिगल लिगल
लिगल फी हौ।
त्यो त 200 रुपिस अरे, घुमफिरेर 700 रुपियाँ आम्बो। सो त्यही भएर तपाईँहरूले स्कुटी चलाउँदाखेरि हेलमेट प्लस सिट बेल्ट पनि लाउनु। सिट बेल्ट चाहिँ हामीले लगाइरहेको छ है, हो कि होइन साथी? हो, ओ हेलमेटको साथ सिट बेल्ट।
यस, सिट बेल्ट देखायो।
खोइ तेरो हेलमेट साथी?
गाइस अहिले चाहिँ डबल हेलमेट पनि एकदम जरुरी छ। सो तपाईँहरू डबल हेलमेट पनि लगाउनु। सो गाइस
अहिले त त्यो क्यामेरा पनि हुँदो रहेछ नि क्या त, स्पिड अटोमेटिकली डिटेक्ट गर्ने, 80 देखि माथि छ भने पैसा काटिदिइहाल्दो रहेछ।
त त्यसलाई त एआई क्यामेरा भन्दैछ अनि
ए उ यहाँ राखेको छ त, उहाँनिर उहाँ कुराहरू
सब ठाउँमा छ अहिले, हर जग्गा। हाम्रो नक्सल गाउँसम्म आइसक्यो भनेदेखि त्यो कुरै छोडिदियो अब अर्को
पुलिसहरू त बसिरहेको छ आजकल, केही गर्नै पर्दैन, क्यामेराले डिटेक्ट गरिदिइहाल्छ।
क्यामेराले सब। हेर्नु गाइस म चाहिँ यति चटाक चिटिक भएर आएको कि रिल्स सिल्स बनाउँछु मजाले हो, अब एउटा रिल्स आज मजाले पोस्ट गर्छु भनेको त सालेहरू कहीँ जाने। यिनीहरूले भन्यो भने चाहिँ नि गाइस रातिको 12 बजी पनि घरबाट निस्किनुपर्छ। अनि मेरो लागि के गर्दैन केही छैन गाइस, सब कुत्तेका दिन आता है, एक दिन सबका आएगा।
तिमी भन त कहाँ जाने, लगिदिन्छु नि भन नि त।
मलाई त त्यहीँ जानु मन थियो, मलाई कोर्टयार्ड।
कहाँ हो त्यो चाहिँ?
ए हो, म त यहाँ पनि छ।
यही एरियामा हो, एरिया
सेली के हो आजकल त छिङ्गुलाई भेट्नु पनि हामीहरू त बागडोग्रा पो आउनु पर्ने अरे।
त घरमा छेउमै छ, उयहीँ छ, टुर्र कुदेर आउँदा पनि हुन्छ।
गफ चाहिँ फेरि।
हो त,
अनि आज तिमी किन नक्सल आएको थियौ?
म पुरा बिमारी छु खासमा, अनि त्यही भएर आएको थिएँ। बिमारी भएर चाहिँ अनि त्यही भएर आएको थिएँ खासमा देखाउनु।
गाइस यत्रो मान्छेलाई पनि के बिमार हुन्छ होला हेर्नु त आमा।
के के थाहा छ भन्नु पो गाह्रो छ त। मेरो पनि बोयफ्रेन्ड छ रियल लाइफमा होइन तर।
घुम्दै घुम्दै त जामा लगाएर अलिक टाढोबाट घुम्न।
ल ल ल ल ल बिमारी मान्छे अरे। आयो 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 आइसक्नु खाने।
खान्न। सो गाइस हामी चाहिँ अहिले पिकाको घरमा त्यही भएर नपसेको, किनकि अहिले हामीहरू के अरे पस्नु त हुन्छ, हामी जानु त हुन्छ, तर बादमा अब रमाइलो। I'm really sorry if तपाईँहरूले भ्लग हेर्नु हुँदैछ भने चाहिँ हामीहरू चाहिँ यतै बाहिरसम्म आएको थिएँ सानो कामले। सो त्यही भएर बादमा मजाले पस्छु नि त। अहिले कोसेली केही लिएर आएको छैन, त्यही भएर कोसेली लिएर आउनु दिनमा चाहिँ पस्छु ल। ल गाइस अब पिकाएर भेटौँ। ल बाई सेली।
बाई।
गाइस सेली चाहिँ उयो अलिक बिमार हुनुको कारणले जान्छ अरे।
अँ घर जान्छु, बिसन्चो छु नि त, राति त निस्किँदिनँ भनेर चाहिँ।
ल हेलो बुहारी।
ल बाई चिङ्गु, बाई प्रियङ्का,
बुहारी
बाई।
राम्रो चल।
पिक।
मार्क्सै ल्याउनु बिर्सेछु यार।
पर्दैनौ।
अनि बुहारी मान्छेले पनि एलियनको केप लगाउँछ। ल तिम्रो दुईजना बस।
बुहारी उहाँ कहाँ भनेर निस्केको छ हो, अहिले भ्लग देख्यो भने मार्छ।
किन मैले सोरी भनिसकेँ पहिले।
के सरी?
अब होइन गाइस एल्डो होइन, फेरि आनीहरूले देख्यो भने पसेन भनेर सोध्छ नि त, त्यही भएर।
अँ सबले सोध्नुहुन्छ थियो पासाङ आउँछ अरे, पस्छ अरे, खोइ कहिले आउँछ भनेको भने थियो।
ल होइन, अनि बादमा कोसेली लिएर पस्छु भने अहिले कोसेली किन्नु पैसा चाहिँ।
लास्टमा पासाङ त छैन। ए अँ त्यही त, अहिले अलिकति भिखारी जोनमा छ गाइज हो, अन्त ऊ बादमा पस्छ हाम्रो घर।
अयो बुहारीको हालत हेर्न, मोटी बुहारी मोटी भयो यो अहिले। ल गाइस अब हामीहरू निस्केको। सेली पनि, ओए सेली त एकै खेपमा कहाँ गयो? गाइस बागडोग्रामा यति धेरै गर्मी थियो कि हामीले सोच्यो कि हामी सेन्टर बस्ती आऊँ भनेर, अनि यहाँ एक दुईवटा रिल्स पनि बनाऊँ भनेर। बहुत दिन भइसक्यो नि त रिल्स नबनाएको। अनि सेन्टर बस्ती चाहिँ अहिले यो गर्मीको सिजनमा यस्तो best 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 हुन्छ। सो यहाँ हो, यहाँ के लेखेको रहेछ? 1 2 3 pot fine keep the forest clean. को म रक्सी।
म त एक गाडी लाङ्साको मासु र भात खाएर आएको गाइस, त्यही भएर।
कति प्रिटी देख्दैछ तँलाई,
अँ म प्रिटी नै त छु, I am pretty.
कस्तो लाग्दैछ बिहा गरेको लाइफ?
ठिकै लाग्दैछ नि, अब कस्तो लाग्छ र? नर्मली आइरहेको छु साथीहरूसँग, अब लाइक यिनीहरू आएछ उता बागडोग्रा होइन, त्यहाँनिर बागडोग्रामा त अब कहीँ घुम्ने है त्यस्तो उयो जग्गा त छैन, हामीलाई त नेचरै मनपर्छ यस्तो।
अनि फेरि पिकाको के भन्छ ससुरालबाट यहाँ सबसे नजिक,
यहाँ सबसे नजिक, उताबाट पनि आउँदा यहाँ ठिकै, म आउँदाखेरि पनि ठिकै त्यस्तो खालको क्या।
यहाँ सबसे।
तर सेली चाहिँ गयो, स्याड छु।
तर यस्तो हुन्छ गाइस, सेलीको चाहिँ नि जहिले यस्तो हुन्छ गाइस, उसको प्लानिङमा चाहिँ नि हामीहरू बस्नुपर्छ क्या। तर आज एकछिन अब होइन हामीहरू यसै रिफ्रेसको लागि निस्केको छ। सिजो चाहिँ कति बजी आइपुग्छ अरे? पिका फिक्स छैन?
आउँछ कि आउँदैन आज?
ल है अब यहाँ हामीहरू खाम मजाले हुन्छ। ओके हजुर हेलो। को प्रियङ्काको बहिनी जस्तो देख्ने है? तिम्रो बहिनी जस्तो देख्ने।
तपाईँको
ल हुन्छ,
thank you.
thank you. अस्ति त दुईवटा चुल्हा मात्रै त, अहिले त 4-5वटा चुल्हा भएछ। 1 2 3 4 5 चुल्है चुल्हा भएछ। ल गाइस अब हामीले के खाम अनि भेटौँ।
सो गाइस अहिले चाहिँ धन्न कलर उसले क्या यो के भन्छ क्यामेराको कलरहरू है अलिकति राम्रो बनाएछ।
अलि ब्राइटनेस कम गरेर
अस्तिसम्म त बाफ्रे सेतो न सेतो कस्तो देख्थ्यो, अहिले चाहिँ पासाङ फुर्पालाई लिनु गइरहेछ। अन्त हामी दुईजना मात्रै चिल पारेर बसिरहेको छु।
हामी चाहिँ अर्डरको वेट गर्दैछौँ।
मोमो सोमो अन्त सुक्टी खासमा चाहिँ उसले सुक्टी खान्छ अरे नि त, अनि त्यो चाहिँ सुक्टी अर्डर गरिरहेछ। हामी चाहिँ यस्तै नेचरहरू चाहिएको थियो, ठिक्क पायो क्या। अब त हाम्रो मिटिङ पोइन्ट यही हुन्छ, मिटअप पोइन्ट। यिनीहरू उताबाट ठक्क आउँछ।
त्यो पर्क चाहिँ कसले दिउँ न।
अँ पर्क भनेको थियो हजुर, सुक्टी नगर्ने। ए अँ सुक्टी क्यान्सल गरेर चाहिँ पर्क गरेको छ हो। पर्क चाहिँ प्रियङ्काले खान्छ, मैले चाहिँ छोडिदिएँ गाइस। पर्क खानु मेरो फेभरेट पर्क होइन। अब तर घरमा खानु हुँदैन नि त, त्यही भएर त अब मैले पनि बुझ्नु पऱ्यो नि त। मैले पहिल्यै सोचेको थिएँ कि अब त्यो खानु हुँदैन भनेको थियो होइन, अनि म खाँदिनँ भनेर सोचेको थिएँ, तर कोही बात छैन, त्यो मासु छोड्नु के चाहिँ हो र होइन। बादमा अब के हुन्छ हेरौँ। अनि पछाडि चाहिँ नदेखाउनु अरे, त्यही भएर चाहिँ यहाँनिर अनुहार मात्रै
होइन, सबैको प्राइभेसी हुन्छ, एउटा प्राइभेट पार्टीहरू चल्दैछ क्या, त्यही भएर।
तपाईँहरूलाई चाहिँ ब्याकग्राउन्ड देखाइदिन्छु ल। यहाँको ब्याकग्राउन्ड चाहिँ हामी कस्तो पाराले बसिरहेको छौँ भनेर यसरी फ्रन्ट यसरी अगाडि गरेर बसिरहेको छु।
हेलो,
ब्याकग्राउन्ड हेर्नु सक्नुहुन्छ गाइस, यस्तो कस्तो दामी नेचरको फिलमा एकदम। यहाँ आकाश पनि मतलब आकाश पनि पुरा ढाकेको छ नेचरले हो, कस्तो दामी देखिरहेछ यहाँ हेर्नु त। अन्त हामी चाहिँ यसरी यो साइड हेर्दै बसिरहेको छु। यता चाहिँ फेरि हात्ती जहिले पनि आउनु सक्छ नि, ठाउँको ठाउँ बसिरहेको बेला पनि बसिरहेको बेला पनि हात्ती टङ्लङ्ग आउनु सक्छ क्या। यहाँ चाहिँ बसिरहेको बेलामा हात्ती टङ्लङ्ग आउनु सक्छ हो। त्यही पनि आजकल पुरा हात्तीहरू आउँदैछ, अनि त्यो चाहिँ डर हुन्छ, नभए अरू त केहीको टेन्सन छैन। त्यही पनि हात्ती आउँछ भनेर त्यसको लागि पनि यहाँनिर पुरा एकदम त्यो प्रोटेक्सनहरू राखिदिएको छ कि उयसको फरेस्टको मान्छेहरू सबैजना है, पुरा उयो छ प्रोटेक्सनमा छ हाम्रो। सो यो उयो पनि आइसक्यो, मोमो सोमो के के अर्डर गरेको थियो त्यो सबै आइसक्यो, देखाउँछु तपाईँहरूलाई गाइस।
thank you.
यहाँ हेर्नुहोस्, यो हो पर्क सेकुवा, खाउ त प्रियङ्का।
एकछिन पक्रिनु, तातो आउनु बित्तिकै खानु पऱ्यो, स्न्याप गर्नु पऱ्यो पहिला।
यहाँ छ मोमो, यो चाहिँ भेज मोमो हो। ए वा पर्क सेकुवा उठाउनु त सक्छु होला म,
क्यामेरा अफ गरेर कप्पै पनि हाल्न सक्छस्।
त्यही त, तर खाँदिनँ म। अब एकपल्ट मैले खाँदिनँ भनेपछि खाँदिनँ। लु हेर्नु त, खानु त कस्तो मन लाग्यो, तर के गर्नु, यस्तो छ जिन्दगी।
नभन्नु, मेरो पेट दुख्ला जस्तो।
पर्क सेकुवा खानु मन पर्यो तर खानु सक्दिनँ गाइस। अब सेकुवाको बदली चाहिँ म सुक्टीहरू खान्छु होइन, लाङ्साहरू खान्छु। पहिला पनि खानु त खान्थेँ, तर पर्क भनेको पर्कै हुन्छ नि त। मिठो कस्तो पाराले खाँदैछ प्रियङ्काले हेर्नु न।
दामी।
दामी। म पनि मोमो, भेज मोमो आठा कस्तो तातो रहेछ,
फेरि भने तात्छ नि त।
चकिलो मिठो भयो होला।
चटपटा बनाएको छ क्या पुरा।
म चाहिँ भेज मोमो। मलाई भेज मोमो मनपर्ने भनेको यहीँको मात्रै हो, जहिले म यहाँ आउँछु भेज मोमो खान्छु। दामी रहेछ। हुँदैन होला
चुप न गाइस, मलाई चाहिँ के भन्दै थियो, जा न उयो के भन्छ साथी फुर्पालाई लिएर आइज भने म चाहिँ गयो, यिनीहरूले त एउटा केही छोडेन रहेछ, सब टक्का टुक खाइदिएछ बाफ्रे बाबा।
के एउटा के भेज मोमो त थियो दुइटा। अन्त
गरेर नै तिमीले क्यान्सर गर्नु भनेन,
मैले चाहिँ कहिले भने क्यान्सल भनेर चाहिँ
तिमीले भनेको
म ह्यान्डसम आयो।
को ह्यान्डसम? ह्यान्डसम।
भेनाजु, भिनाजु, प्रियङ्का भिनाजु।
ल गाइस, अब सेन्टर बस्ती आयो भने यो खानुपर्ने हुन्छ। ल अब बादमा भेटौँ। सो या गाइस, अब चाहिँ हामीहरू खाइपिएर अब पिकालाई पुऱ्याउनु जाने हो। अनि त्यहीपछि ओ पिका त को प्रियङ्कासँग जाने होइन?
म चाहिँ प्रियङ्कासँग जान्छु हो, किनभने प्रियङ्काको सजिलो हुन्छ नि त, त्यहाँबाट सिधै उता नक्सल जान्छ कि ऊ, अनि यिनीहरू चाहिँ यताबाट जान्छ। कहिले भेट हुने पासाङ तर साँच्चीको गोरे भएको छ गाइस, क्यामेरामा मात्रै होइन रियलमा पनि।
आज मेन्टेन भन्दैन त दाजुको।
राम्रो देख्यो यो सर्टमा झन् क्या सुहाउँछ हौ उसलाई।
अँ साँच्ची मलाई सब
मेरो चोइस हो नि त सर्ट चाहिँ, भलै सेलीले गिफ्ट गरेको, बट चोइस चाहिँ मेरो।
तर नि गाइज, पिकाको चाहिँ नि मलाई त्यही भन्छु कि लुगाको चोइस चाहिँ पिकाको चाहिँ टप नच हो।
है।
मेरो बुढालाई पनि अब यस्तो बनाइदिन्छु भन्नु पनि गाह्रै छ।
हाम्रो प्रियङ्काको चाहिँ के छ टप नच भन त?
मेरो सबै छ।
ए फेरि प्रियङ्काको चाहिँ मलाई के राम्रो लाग्छ भन्दाखेरि प्रियङ्काले चाहिँ हामीलाई म्यानेज बहुत राम्रो गर्छ क्या, त्यो चाहिँ राम्रो छ। अब के म चाहिँ कहाँ रुख पातहरू गइसक्यो खोला कुनै
कुनै के पानीमा गएर डुब्की हान्छ क्या त्यसलाई।
लु यहाँ बनाऊ, यहाँ दामी बनिन्छ, छिटो गोल्डन our पनि रहेछ।
यहाँतिर